टी–२० विश्वकपको महायुद्ध आजदेखि। नेपाल ‘राइजिङ पावर'का रूपमा मैदानमा, सुपर 8 लक्ष्यसहित इङ्ल्यान्डसँग ऐतिहासिक भिडन्त हुने। क्रिकेटप्रेमी विश्वले प्रतीक्षा गरेको आइसिसी टी–२० विश्वकपको दशौं संस्करण शनिबारदेखि भारत र श्रीलङ्कामा भव्य रूपमा सुरु हुँदैछ। 20 टोली सहभागी यस महाकुम्भ एक महिनासम्म चल्नेछ। उद्घाटन खेलमा टेस्ट राष्ट्र पाकिस्तान र नेदरल्यान्ड्स आम्ने सामने हुँदैछन्। प्रतियोगिताको दोस्रो दिन आइतबार नेपालले दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग भिड्दै विश्व मञ्चमा आफ्नो शक्ति प्रदर्शन गर्नेछ। नेपाल तेस्रो पटक विश्वकपमा, इतिहास रच्ने तयारी। नेपालले सन् 2014मा पहिलोपटक टी–२० विश्वकप खेलेको थियो। त्यसपछि लामो अन्तरालपछि पुनः विश्वकपमा फर्किएको नेपाल यसपटक तेस्रो सहभागितासँगै नयाँ इतिहास लेख्ने योजनामा छ। कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा रहेको टोलीले पहिलो पटक सुपर 8मा पुग्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। वानखेडे स्टेडियममा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुने नेपाल इङ्ल्यान्ड खेलका टिकट सोल्ड आउट भइसकेका छन्। करिब 40,000 दर्शक अट्ने मैदानमा नेपाली समर्थकको उत्साहले नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ। समूह चरणमा नेपालको चुनौती। समूह सीमा रहेको नेपालले आफ्ना चारवटै खेल मुम्बईस्थित वानखेडे रङ्गशालामै खेल्नेछ। पहिलो खेल इङ्ल्यान्डसँग आइतबार, दोस्रो खेल इटालीसँग 29 माघमा, तेस्रो खेल वेस्ट इन्डिजसँग 2 फागुनमा, चौथो खेल स्कटल्यान्डसँग फागुन 4 गते। इटाली पहिलो पटक विश्वकपमा सहभागी हुँदैछ भने वेस्ट इन्डिज पूर्व विजेता टोली हो। कप्तान पौडेलले टेस्ट राष्ट्रलाई हराउँदै नयाँ कीर्तिमान रच्ने दृढ विश्वास व्यक्त गरेका छन्। 20 टोलीको महाकुम्भ। यसपटक पनि विश्वकपमा 20 टोली सहभागी छन्। इङ्ल्यान्ड, भारत, वेस्ट इन्डिज दुई दुई पटकका च्याम्पियन हुन्। अस्ट्रेलिया, पाकिस्तान र श्रीलङ्का एक एक पटकका विजेता हुन्। नेपालसँगै Afghanistan, Bangladesh, Ireland, America, Netherlands, Scotland, Zimbabwe, Namibia, Oman, Canada, UAE लगायत टोली सहभागी छन्। चार समूहमा विभाजित प्रतियोगितामा प्रत्येक समूहका शीर्ष दुई टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पुग्ने टोलीले अर्को विश्वकपमा सिधै स्थान बनाउनेछन्। एसिया पेसिफिकबाट नेपालको दमदार छनौट। नेपालले एसिया पेसिफिक छनौटमा कुवेतलाई 58 रन र जापानलाई 5 विकेटले हराउँदै समूह विजेता बनेको थियो। सुपर सिक्समा शीर्ष तीनमा रहेर नेपाल, ओमान र युएई विश्वकपमा छनौट भएका थिए। विवादले पनि छोयो विश्वकप। बङ्गलादेश भारत भूराजनीतिक विवादले प्रतियोगिता सुरु हुनुअघि नै चर्चा पायो। सुरक्षा कारण देखाउँदै बङ्गलादेशले भारतमा खेल्न अस्वीकार गरेपछि आइसिसीले स्कटल्यान्डलाई अवसर दिएको छ। पाकिस्तानले पनि भारत विरुद्धको खेल नखेल्ने निर्णय गरेको छ। यस्तो अवस्थामा भारतले वाक ओभर पाउने सम्भावना छ। चर्चित भारत पाकिस्तान खेल नहुँदा आइसिसीलाई करिब 25 करोड अमेरिकी डलर आर्थिक क्षति हुने अनुमान गरिएको छ। पुरस्कार राशि बढ्ने सङ्केत। 8 मार्चमा समापन हुने विश्वकपको पुरस्कार राशि अझै सार्वजनिक भएको छैन। गत संस्करणमा विजेताले 2.45 मिलियन डलर पाएका थिए। यसपटक पुरस्कार राशि थप वृद्धि गर्ने तयारी गरिरहेको आइसिसी स्रोतले जनाएको छ। राइजिङ नेपालको सपना। कप्तान रोहित पौडेल भन्छन्, यसअघि समूह चरण पार गर्न सकेनौँ, तर यसपटक सुपर 8 हाम्रो लक्ष्य हो। खेलाडीको आत्मविश्वास र समर्थकको उत्साहले नेपाललाई विश्व क्रिकेटमा नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ।
नेपालको पहिलो खेल नै विश्वकपको सबैभन्दा प्रतीक्षित खेलमध्ये एक मानिएको छ। अब सबैको नजर वानखेडे रङ्गशालातिर छ, जहाँ नेपाली क्रिकेटले इतिहास लेख्ने अवसर पाएको छ।